तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रतिनिधि सभाबाट अन्तत बजेट पारित, पक्षमा 147 मत खस्यो, विपक्षमा 108 मत। 11 दिनपछि अन्तत अस्पतालबाट डिस्चार्ज भई राष्ट्रपति रामचन्द्र पौडेल पारित भएको घोषणा गरिएको बजेटमा मत विभाजन हुँदै। नक्कली भुटानी शरणार्थी प्रकरण थुनचेक आदेश विरुद्ध अभियुक्तहरू उच्च अदालतमा। ललित निवास प्रकरणका 4 आरोपितलाई 7 दिनको म्याद थपियो। सर्वोच्चद्वारा सभापति रबि लामिछाने विरुद्धको रिट खारेज, युवराज सफलले दायर गरेको रिट खारेज। नागरिकता लिने नेपाली भन्दा भारतीय नागरिकहरू धेरै, मधेसमा उठ्न थाल्यो विरोध। यसरी समातिए 25 वर्षदेखि नक्कली भारतीय राहदानी प्रयोग गर्दै आएका भण्डारी। प्रतिनिधि सभाबाट आर्थिक वर्ष 2080-81 को बजेट बहुमतले पारित। सरकारमाथिको विश्वास 99.99%बाट 53 मत खसेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। बजेट पारित हुन्छ भन्ने थाहा थियो, विश्वास 53%मा झर्यो। यो सत्ता पक्षले बुझ्छ कि बुझ्दैन। 11 दिनपछि राष्ट्रपति शीतल निवासमा प्रवेश। प्रतिनिधि सभाको बैठकमा रवि लामिछानेले दिए प्रचण्डलाई दनक, लाज लाग्छ कि लाग्दैन? बजेटमाथि नेकपा एमाले र रासोपाले संसद अवरुद्ध गरेपछि केही मिनेट स्थगित भएको संसद बैठक अन्तत बजेट पारित गरी छाड्यो मत विभाजन। र सलाइन पानी बोकेर सरकारी वकिलको कार्यालयमा ललित निवास प्रकरणका आरोपित राप्रपा नेत्री रेखा थापाद्वारा कार्य सम्पादन समितिको बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेलको खरो आलोचना। अख्तियार सहितको टोली पशुपतिमा जलहरी अपराध 4 बजेपछि पुनर्स्थापित गरिने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमाथि संसदको विश्वास घटेको बताएका छन्। प्रतिनिधि सभाले पहिलो पटक मत विभाजन मार्फत बजेट अनुमोदन गरेपछि प्रतिक्रिया व्यक्त गर्दै प्रमुख प्रतिपक्षी दल नेता ओलीले 99% समर्थन रहेको सरकारको समर्थन घटेर 53% बनेको बताएका हुन्। सरकारमाथिको विश्वासमा पहिले 99.99% थियो, अहिले 53%मा घटेको छ। के भन्दा के हुनु पर्यो? ओलीले भने, प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले विनियोजन विधेयकमाथि मत विभाजन मागेपछि मतदान भएको थियो। पक्षमा 147 र विपक्षमा 108 मत परेको थियो। संसदले पहिलो पटक मत विभाजन मार्फत आर्थिक विनियोजन विधेयक पारित गरेको हो। बुधबारको बैठकमा सभामुख देवराज घिमिरेले ध्वनि मतले पारित गर्न खोज्दा नेकपा एमालेका सचेतक महेश बर्तौलाले मत विभाजन माग गरेका थिए। उनीको माग लगतै सभामुख घिमिरेले मत विभाजनको प्रक्रिया सुरु गरेका थिए। यसअघि नै सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायतका दलहरूले बजेट हुबहु पारित गर्न हिप नै जारी गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्ष 2080-81 को बजेट बहुमतले पारित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मत विभाजनको माग गरेपछि मत विभाजन मार्फत बजेट पारित भएको हो। बजेटको पक्षमा 147 र विपक्षमा 108 मत परेको छ। बुधबारको बैठकमा 255 जना सांसद उपस्थित थिए। बजेटको पक्षमा सत्तारूढ काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी लगायतले मत दिएका थिए। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले विपक्षमा मत हालेका छन्। अर्थमन्त्री प्रकाश शरण महतले जवाब दिएसँगै प्रक्रियामा लगेर सभामुख देवराज घिमिरेले बहुमतले पारित भएको घोषणा गरेका थिए। तर नेकपा एमालेका तर्फबाट सचेतक महेश बर्तौलाले विपक्षमा रहेका सांसद धेरै रहेको दावी गर्दै मत विभाजनको माग गरेपछि प्रक्रिया प्रक्रियामा लगिएको हो। निर्वाचन कार्यालयहरू जिल्ला प्रशासन कार्यालयमा गाभ्ने भन्ने बजेटको व्यवस्था बाहेक अन्य सबै विषय यथास्थितिमा पारित भएको छ। बजेटका विनियोजनहरू संशोधन नभई बजेट नै पारित हुन नदिने धम्की दिँदै आएका एकीकृत समाजवादी र जसपाले यथास्थितिमै बजेटको पक्षमा उभिए। सरकारलाई समर्थन गरिरहेको जनमत पार्टीले मात्रै बजेट संशोधन नभएको भन्दै बजेटको विपक्षमा उभिएको छ। विनियोजन विधेयक 2080 लाई निर्णयार्थ प्रस्तुत गरियोस् भनेर अर्थमन्त्री प्रकाश महतले पेश गरेकोमा प्रतिनिधि सभाले बहुमतले पारित गरेको हो। बजेट पारित गर्नका लागि सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र, सत्तारूढ दलहरू काङ्ग्रेस, जनता समाजवादी पार्टी, एकीकृत समाजवादीले सांसदहरूलाई हेप्रो लगाएका थिए। सांसदहरूले राखेका खर्च कटौतीका प्रस्ताव बहुमतले अस्वीकृत भएका थिए। त्यसपछि विनियोजन विधेयकलाई निर्णयार्थ प्रस्तुत गरिएको हो। यसपटक सत्तारूढ दलका सांसदहरूले नै बजेट संशोधन हुनुपर्ने माग राखेका थिए। बजेटमाथिको छलफलका क्रममा सत्तारूढ दलका सांसदहरूले बजेट संशोधन हुनुपर्ने र जस्ताको त्यस्तै पारित गर्नै नसकिने अडान राखेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले बजेट निर्माणमा सांसदहरूको सहभागिता अझ बढाउने प्रतिबद्धता जनाएका थिए भने अर्थमन्त्री महतले आगामी दिनमा योजना कार्यान्वयनका क्रममा बजेट व्यवस्थापन गर्ने आश्वासन दिएका थिए। प्रधानमन्त्री दाहालले बजेट पारित गर्नका लागि सत्तारूढ दलका नेताहरूलाई छलफल गरेका थिए। दलहरूबीच बजेट कार्यान्वयनका क्रममा योजना वितरणमा भएको असन्तुलनलाई मिलाउने समझदारी बनेको थियो। प्रतिनिधि सभाबाट बजेट पारित भएसँगै राष्ट्रिय सभामा बजेटमा छलफल हुने कार्यसूची बाँकी छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री निवास नै निल्न खोज्नेहरू पक्राउ पर्न थालेको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत कार्यालयको लागि विनियोजन बजेटमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री दाहालले लोकतन्त्रलाई छायामा पार्ने गरी देखिएका विकृति विरुद्ध सुशासनको पक्षमा लड्ने भन्दै प्रधानमन्त्री निवास नै निल्न खोज्नेहरू हिजोदेखि पक्राउ पर्न थालेको बताएका हुन्। त्यस्तै उनले विकृति विरुद्धको लडाईँमा लागेको बताउँदै त्यसका लागि कुनै पनि मूल्य चुकाउन आफू तयार रहेको बताएका छन्। सुशासन सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। उनले सुशासनको पक्षमा लड्दा संसद र जनताको साथ रहने विश्वास व्यक्त गरेका थिए। वर्षौंदेखि विकृतिको डङ्गुर सफा गर्ने यो लडाईँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेको महसुस गरेको छु। उनले भने, यो लडाईँमा मलाई सदनको पनि र आम जनताको पनि अझ ठूलो हौसला र समर्थन प्राप्त हुने विश्वास गरेको छु। कुनै पनि मूल्यमा विकृतिका विरुद्धको यो लडाईँ अगाडि बढाइनेछ। प्रधानमन्त्री दाहालले लोकतन्त्रसँग विकृति सच्याउने सामर्थ्य रहन्छ भन्ने कुराको विश्वास जनतालाई दिनुपर्ने बताए। उनले त्यसमा सरकार दृढ भएर अगाडि बढ्ने बताएका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले सफल अनुसन्धान गरेको बताएका छन्। उनले उच्च पदस्थहरू कानुनभन्दा माथि हुन्छन् भन्ने कुराको अन्त्य गर्न लागिरहेको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण सरकारले गरेको सबैभन्दा ठूलो अनुसन्धान हो। यो सफल अनुसन्धानबाट कानुनको सर्वोच्चता मात्रै कायम गरेको छैन, लोकतन्त्रको सर्वोच्चता पनि स्थापित भएको छ। लोकतन्त्रभित्र देखा पर्ने समस्याको समाधान पनि लोकतन्त्रमा नै हुन्छ भन्ने यसपटक राम्रो स्थापित भएको छ। उच्च पदस्थ र देशको एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै भएको छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार सर्वोच्च अदालतले रासोपा सभापति रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै दायर भएको रिट खारेज गरेको छ। संविधानकै विषयमा प्रश्न उठाउँदै युवराज पौडेल सफलले दायर गरेको रिट सर्वोच्चको संवैधानिक इजलासले खारेज गरेको हो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश हरिकृष्ण कार्की र न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, आनन्दमोहन भट्टराई, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल रहेका छन्। निर्वाचन आयोग कान्ति पथ विरुद्ध भनिएको उक्त रिटमा लामिछानेले पुनः लिएको नागरिकता समेत प्रक्रिया सङ्गत नभएको भन्दै उनी सांसद पदका लागि अयोग्य रहेको दावी गरिएको थियो, तर सर्वोच्चले खारेज गरेको छ। साथै काठमाडौँको बालुवाटार स्थित ललित निवासको सरकारी जग्गा हडप्न सरकारी कागजात कृत्य गरेको अभियोगमा पक्राउ परेका चारजना आरोपितलाई 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश वासुदेव पौडेलले सरकारी लिखित कृत्य मुद्दामा अनुसन्धान गर्न आरोपितहरूलाई हिरासतमा राख्न केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुमति दिएका हुन्। पक्राउ पर्ने अन्यमा पूर्व आयुक्त सुधीर शाह, व्यवसायी मिनबहादुर गुरुङ, तत्कालीन खरदार गोपाल कार्की र तत्कालीन शाखा अधिकृत धर्मप्रसाद गौतम रहेका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज भएका छन्। मुटुमा समस्या देखिएपछि पौडेल गत असार 2 गते त्रिवी शिक्षण अस्पताल अन्तर्गत मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना भएका थिए। मुटुको चाल घटबढ भएपछि राष्ट्रपति पौडेलको मुटुमा पेसमेकर राखिएको छ। राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार हाल पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको छ।